जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। 180 जनाको लागि नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ, करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2083 साल 3 महिना 22 गते यो विज्ञापन प्रकाशित गरिएको छ। राष्ट्रिय आर्थिक गणना 2082 को सङ्कलित फारमहरूको कोडिङ, एडिटिङ र तथ्याङ्क प्रविष्टि कार्यको लागि तपसिल बमोजिम पद र सङ्ख्यामा करार सेवामा कर्मचारी लिनुपर्ने भएकोले तपसिलको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त फारम भरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। दरखास्त फारम यति तथा यति मार्फत डाउनलोड गर्न सकिनेछ। म्याद नाघी तथा रित नपुग्याएका दरखास्त उप कुनै कारबाही गरिने छैन। अब यहाँ रहेको छ कुन कुन पदको लागि विज्ञापन खुलाएको छ, तपाईहरु यहाँ हेर्नु। पद रहेको छ यहाँ माग पद सङ्ख्या, करार अवधि, न्यूनतम शैक्षिक योग्यता, सेवा सुविधा, छनौट विधि, फारम बुझाउने स्थान र कैफियत रहेको छ। यहाँ पद रहेको छ 1 नम्बरमा यहाँ कोडर, माग पद सङ्ख्या 60 जना कोडरको नयाँ विज्ञापन खुलाएको छ। करार अवधि बढीमा 4 महिना, न्यूनतम शैक्षिक योग्यता स्नातक त उत्तीर्ण गरेको। यदि तपाईहरु ब्याचलर पास गर्नुभएको छ भने तपाईहरु कोडर पदमा फारम भर्न सक्नुहुन्छ। सेवा सुविधा कार्य सम्पादनमा आधारित प्रति प्रश्नावली 4 रुपैयाँ। छनौट विधि यहाँ सर्टलिस्ट र अन्तर्वार्ता हुनेछ। फारम बुझाउने स्थान राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ। कैफियत राष्ट्रिय आर्थिक गणना 2082 का गणक तथा सुपरिवेक्षक पदको कार्यानुभव भएकालाई प्राथमिकता दिनेछ। अब यहाँ रहेको छ 2 नम्बरमा डाटा एन्ट्री अपरेटरको लागि 120 जनाको माग गरिएको छ। कुन पद? डाटा एन्ट्री अपरेटर 120 जनाको माग, करार अवधि बढीमा 4 महिना र न्यूनतम शैक्षिक योग्यता 10+2। यदि तपाईहरु कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु यो डाटा एन्ट्री अपरेटर पदमा तपाईहरु फारम भर्न सक्नुहुन्छ। सेवा सुविधा यहाँ रहेको छ सेवा सुविधा कार्य सम्पादनमा आधारित प्रति स्ट्रोक 4 पैसा। अब यहाँ छनौट विधि रहेको छ सर्टलिस्ट, प्रयोगात्मक र यहाँ रहेको प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता परीक्षा तपाईहरुको हुनेछ। यो कुन पदको? डाटा एन्ट्री अपरेटर पदको। पहिला सर्ट लिस्टमा तपाईहरुको नाम आउँछ भने त्यसपछि प्रयोगात्मक परीक्षा र त्यसपछि अन्तर्वार्ता परीक्षा हुन्छ तपाईहरुको। अब यहाँ फारम बुझाउने स्थान राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ। आवेदनका साथ पेश गर्नुपर्ने आवश्यक कागजात निवेदक स्वयंले प्रमाणित गर्नुपर्नेछ। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। क नम्बरमा रितपूर्वक भरिएको आवेदन फारम पासपोर्ट साइजको एक प्रति फोटोसहित, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। ग नम्बरमा न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्टको प्रतिलिपि, विदेशी शैक्षिक संस्थाको शैक्षिक योग्यता भए सक्षमता प्रमाणपत्र। घ नम्बरमा माथिल्लो शैक्षिक योग्यता भएमा सोको ट्रान्सक्रिप्टको प्रतिलिपि, अनुभव भएमा सोको प्रमाणपत्रको प्रतिलिपि। डाटा एन्ट्री अपरेटरको हकमा कम्प्युटर सम्बन्धी तालिम भएमा सोको प्रमाणपत्रको प्रतिलिपि। अब यहाँ अन्य जानकारी, यहाँ 1 नम्बरमा कार्यक्षेत्र राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ। 2 नम्बरमा कामको विवरण, कोडरले कोडिङ तथा डाटा एडिटिङ र डाटा एन्ट्री अपरेटरले तथ्याङ्क प्रविष्ट गर्ने। अब 3 नम्बरमा उमेर, कोडरको हकमा आवेदन दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भएको र डाटा एन्ट्री अपरेटरको हकमा आवेदन दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। 4 नम्बरमा कम्तीमा 50% महिला छनौट गरिनेछ। के यहाँ बनेको छ? कम्तीमा 50% महिला छनौट गरिनेछ, त्यो यहाँ बनेको छ। दरखास्त दिने अन्तिम मिति साउन 4 गते कार्यालय समयभित्र माग सङ्ख्याभन्दा कम्तीमा 2 गुणा सङ्ख्यामा सर्टलिस्ट गरिनेछ। यदि तपाईहरु +2 पास गर्नुभएको छ भने तपाईहरु डाटा एन्ट्री अपरेटर पदमा फारम भर्न सक्नुहुन्छ, तपाईहरुको उमेर छ भने। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।